तदरे दानी दिम तन देरे ना, तदरे दानी दिम तन देरे ना, तन नदीम तन नदीम तन
नमस्ते, स्वागत तथा अभिवादन गर्दछु कल्पनाको कलाको युट्युब च्यानलमा। हामी अत्यन्त आभारी छौँ यहाँहरूप्रति, यहाँहरूको माया र साथ पाएर। यस्तै साथ र प्रेमको अपेक्षा आगामी दिनमा पनि राख्दै आजको कथाको श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु। हामीले विगतका श्रृङ्खलामा कल्पना अधिकारीद्वारा लिखित कथा संग्रह आमा र प्रेमदीपबाट केही सुन्दर कथाहरू वाचन गरेका थियौँ। कसैले सुन्न छुटाउनु भएको छ भने च्यानलको प्लेलिस्टमा गएर सुन्नुहोला र आफ्नो विचार तथा प्रतिक्रिया पनि पठाउनुहोला। आजको श्रृङ्खलामा हामीले कल्पना अधिकारीद्वारा लिखित अर्को नयाँ कथा संग्रह उत्तौलीबाट कथा वाचन गर्दैछौँ। नारी प्रधान कथा संग्रह उत्तौलीबाट शीर्ष कथा उत्तौलीको वाचन आजको श्रृङ्खलामा रहेको छ। पूरा सुनेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। साथै सुनिसकेपछि यहाँको सुझाव तथा प्रतिक्रिया पनि अवश्य पठाउनुहोला। त प्रस्तुत छ उत्ताउली कथा संग्रहमा रहेको शीर्ष कथा उत्तौलीको वाचन।
जाने नजाने माया बसेछ, जाने नजाने माया बसेछ, जाने नजाने
दिउँसोदेखि नै मन अशान्त रह्यो आफ्नै अन्तर्द्वन्द्वले। जीवनको यो कस्तो क्षण हो। आज म आफ्नो मनको अवस्थाले आफै दङ्ग परे। निता दिदी, खाना तयार गरौँ, भान्साबाट सीताको आवाज आयो। हुन्छ भन्दै म भान्सामा प्रवेश गरेँ। खाना खाएँ, सीतालाई काम सघाएँ, भान्साको काम सकेर कोठामा फर्किएँ। किन हो किन आज टिभी पनि हेर्न मन लागेन, रेडियो पनि खोलिन। म सोफामा ढल्किएर आफ्नै भावना भित्रै हराउँदै जान थाले।
बिर्सिन खोज्छु झन सम्झिन्छु, बिर्सिन खोज्छु झन सम्झिन्छु, कस्तो यो माया
बिर्सिदिउँ भन्दा पनि आज मैले बिर्सन सकिनँ जमदाईको हँसिलो अनुहार र फरासिलो बानी। एक्लै त साह्रै दिक्क पो भइँदो रहेछ त नानी, होइन? तपाईँलाई कहिले एक्लोपनले सताउँदैन? एक दिन जमदाईले मलाई सोधेका थिए। निर्वृत्ति भरणमा सेवामुक्त भएका जमदार विक्रमलाई नामले कमैले मात्र चिन्दथे। जमदार विक्रम सबैका बीच जमदाईबाट परिचित थिए। जमदार दाई भन्न खोज्दा सन्धि भएर जमदाई हुन्थ्यो। सबैजना जमदाई भन्थे, म पनि त्यसै भन्थे। आफ्नो जीवन देखेर पनि निराश बन्नुहुन्छ त जमदाई पनि, मैले हाँसेर जवाफ फर्काएको थिएँ। आज जमदाईलाई मनभरि सम्झिँदा मेरो मनको दर्पणमा मेरो बुवाको अनुहार देखियो। म अतीततिर फर्किएँ। बैंसमा कहिलेकाहीँ कुनै लोग्ने मान्छेको नजिक पुग्न खोज्दा मलाई मेरो बाको याद आउँथ्यो। जतिखेर पनि ह्वास्स गनाउने मुख, लर्खराएका गोडा, सधैँ आमालाई पिट्ने हात। मेरो मनमा लोग्ने मान्छेप्रति घृणा उत्पन्न भएर मेरो बैंसालु साथीलाई समेत छोपिदिन्थ्यो। म भित्रको लोग्ने मान्छेप्रतिको आकर्षण शिथिल बन्थ्यो। आज जमदाईको हँसिलो अनुहारसँग झ्याम्मिन खोज्दा पनि बाको चित्र मनमा उब्जियो। म हिजोतर्फ मोडिएँ।
यालाली यालाली यालालोम याली याला यालाली यालाली याला लोम याली याला याला लोम याला लोम याला लोम।
बाको दिनरातको पिटाइ सहन नसकेर वा भनौँ मेरो मायाले रोक्न नसकेर एक दिन आमाले सधैँका लागि बालाई त्याग्नुभयो। आमाले दोस्रो विवाह गरेको केही समयपछि बाले पनि दोस्रो विवाह गर्नुभयो। म कान्छी आमाको टोकेसो र बाको गाली खाएर हुर्किएँ। बाको बानी सुधार्न कान्छी आमाले निकै प्रयास गर्नुभयो, तर सक्नु भएन। स्वास्नीको प्रेम भन्दा रक्सीको गन्ध मन पर्यो उहाँलाई। मातेको बेला बाटो काट्न लाग्दा ट्रकले ठक्कर दियो, उहाँ बित्नुभयो। बा बितेपछि कान्छी आमाले पनि विवाह गर्नुभयो। कान्छी आमाले छोडेपछि म एक्लिएँ। मलाई आफू जन्मेको घर गाउँ पनि नरमाइलो लाग्यो। मेरो मन भतभती पोल्थ्यो, छटपटी भएर आउँथ्यो।
जाने नजाने।
एक दिन गाउँका एकजना मामा पर्नेले मलाई बोलाएर विवाह गर्ने सल्लाह दिए। मैले मेरो आमाले बाबाट पाएको दुःख सम्झेँ। मलाई लोग्ने मान्छेको कल्पना गर्दा बान्ता आउला जस्तो भयो। विवाहका लागि अस्वीकार गरिदिएँ। अर्को पटक मामाले मलाई अर्को प्रस्ताव राख्नुभयो।
विदेश गएर केही वर्ष काम गर्ने। उहाँको कुरा मलाई राम्रै लाग्यो। मैले आफ्नो झिटी बेचेर खर्च जुटाएँ। मामाले बाहिर पठाउने व्यवस्था मिलाउनु भयो। म विदेशिएँ। मासिक 25,000 तलब र जुत्ता कारखानामा जुत्तामा तुना राख्ने सजिलो काम भनेर आएकी मान्छे मासिक 7-8 हजारको घरेलु काममा परे। नौलो ठाउँ, नयाँ चालचलन देख्दा गाउँको सम्झनाले आँसु खस्यो। म बसेको भन्दा पल्लोपट्टि घरमा पनि कामदार नेपाली नै थिइन्। नजिकै भए पनि हामी भेट गर्न पाउँदैनथ्यौँ। दिउँसो घरमा कोही नभएको बेला मौका छोपेर हामी छतमा उक्लन्थ्यौँ। चिठी लेखेर ढुङ्गामा बेर्थ्यौँ र एकअर्कासम्म पुर्याउँथ्यौँ। कुनै कुनै चिठी छतसम्म नपुगी बीचमै खस्दथ्यो। हामी खिस्रिक्क पर्थ्यौँ। कहिलेकाहीँ हामी एकअर्कालाई धेरै बेरसम्म हेराहेर गर्दथ्यौँ। हातको इसाराले कुरा गर्दै मन हल्का पार्दथ्यौँ। कुरा गर्दा गर्दै आँखा चिसा हुन्थे। हामी टाढा भएकोले एकअर्काको आँखाको आँसु त देख्न सक्दैनथ्यौँ, तर हातले आँखा पुछेको स्पष्ट देखिन्थ्यो। नरौ भन्दै इसाराले एकअर्कालाई सम्झाउँथ्यौँ। देशको माया र आफ्नोपन विदेशमा झन स्पष्ट देखिँदो रहेछ भन्ने मलाई लाग्दथ्यो।
कृपा दृष्टि सदा रहिरहोस् बिनती गर्छु पाउ परी।
मेरो मालिक मालिकनी कोमल मनका थिए। उनीहरूले कहिले अभद्र व्यवहार र कडा बोली गरेनन्। टुटेफुटे अङ्ग्रेजीमा नै मैले उनीहरूलाई मेरो कथा सुनाएको थिएँ। उनीहरू मलाई माया गर्दथे। कहिलेकाहीँ मालिक मालिकनी मलाई बाहिर लिएर बजार निस्कन्थे। म नेपालमा मामालाई फोन गर्थेँ। उनी असाध्यै खुसी हुन्थे। सधैँ झैँ एकपटक नेपालमा फोन गर्दा मैले रुँदै रुँदै फोन राखेँ। गाउँमा भएको दोहोरो भिडन्तमा गोलीले झ्याल छेडेर कोठामा बसेका मामाको देहान्त भएछ। मालिक मालिकनीले मलाई धेरै सम्झाए।
कृपा दृष्टि सदा रहिरहोस् बिनती गर्छु पाउ परी।
म 7 वर्षपछि नेपाल फर्किएँ। जग्गा किनेर सहरमा घर बनाएँ। घर तयार भएपछि तलको तला भाडामा दिएँ, माथि आफू बसेँ। म विदेशमा 24 घण्टा खटिएको मान्छे नेपाल फर्केपछि हात बाँधेर बस्न मन लागेन। घर पछाडिको खाली जग्गामा एउटा टहरो बनाएर मसला उद्योग सुरु गरेँ। पछि मैले मैनबत्ती बनाउने र धूप बनाउने काम पनि थपेँ। मेरो सामानहरूले राम्रो बजार पाए। यसले मलाई समाजमा राम्रो परिचय दिलायो। म उद्यमी महिलाको रूपमा परिचित हुँदै गएँ। कसैलाई केही पर्दा खुलेर सरसल्लाह र सहयोग गर्ने मेरो बानीले मलाई बिस्तारै समाजसेवातिर पनि ढल्कायो। यसरी म चाँडै नै समाजमा स्थापित हुँदै गएँ।
सा नि ध म ग रे सा ग म ध नि सा ग म ध नि सा ग म ध नि सा त द रे ध नि दी या ला।
2 वर्ष अगाडि तल बस्नेहरू घर बनाएर सरे। त्यसै बेला जमदाई आएर तलको तला पुरै भाडामा मागे। मलाई मान्छे बेस लाग्यो, दिएँ। केही दिनमै जमदाई मसँग घुलमिल भए। उनको ठुलो छोरा विदेशमा बस्दा रहेछन्। सानो छोरा पनि 2-4 महिनापछि जाँदै रहेछन्। नेपाली हस्तकलाका सामानहरूको व्यापार गर्ने जमदाई सहयोगी रहेछन्। कान्छो छोरा बाहिर जाँदा उनले मेरो पनि सामानहरू बाहिर पठाए। मेरो उद्योगबाट उत्पादित धूपले विदेशमा बासना छर्न पायो। जमदाईको सहयोगले म हर्षित हुँदै गएँ। कान्छो छोराको अनुपस्थितिले जमदाईलाई एक्लो पारेछ। उनी सधैँजसो मसँग दिगदारी भाव व्यक्त गर्दथे। जमदाईकी बाल विधवा फुपू नै जमदाईको सुख दुःखकी साथी बनिन्। छोराहरू विदेशिएपछि उनी पहिलेदेखि नै जमदाईसँग बसेकोले जमदाईलाई छोरा जस्तै गर्दथिन्। जमदाई पनि फुपूलाई असाध्यै माया गर्दथे। ठूलो परिवारमा हुर्किएका जमदाई श्रीमतीको मृत्युपछि छोराहरूको पनि सामिप्यता गुमाउँदा दिक्क हुनु नौलो कुरा थिएन। मन खाने कोही केटी भए त भाइको बिहे गरिदिनुहुन्थ्यो, यसो बुझ्नु न नानी, एक दिन फुपूले मसँग भन्नुभयो। भइहाल्छ नि भने पनि मैले त्यस कुरालाई गम्भीर रूपमा लिइनँ। फुपूले अर्को पटक त्यो कुरा दोहोर्याइनन्। मलाई उनीहरू डेरावाल जस्तो लाग्न छोड्यो। उनीहरूले पनि मलाई आफ्नै जस्तो गर्न थाले। हामी घुलमिल हुँदै गयौँ।
धा किट तक धुम किट तक धेत्ता धेड नग तिर किट नक तिर किट तक धेत्ता क्रान्दा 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 त द रे ध नि दी तन दे रे ना त द रे ध नि दी त द रे ध नि दी त द रे ध नि दी।
पटकको दशैं असाध्यै रमाइलोसँग बित्यो। जमदाई गाउँ गएनन्। अष्टमीको दिन जमदाईले मलाई खाना खान बोलाए। नवमीमा जमदाई र फुपूलाई मैले खाना खुवाएँ। यो घर बनाउँदा कम दुःख पाएँ जमदाई, एक दिन मैले पनि बह पोखेँ। एक्लो मान्छे किन दुःख नपर्नु, म त तपाईँलाई देखेर दङ्ग पर्छु, जमदाईले भने। किन जमदाई, मैले सोधेँ। किन भन्नु, तपाईँ त असाध्यै साहसी, एक्ली भए पनि आफ्नो पौरखले सबैका अगाडि शिर ठाडो पार्नु भएको छ। तपाईँ जस्तो नारी त लाखमा एक पाइएला मुस्किलले। मलाई त तपाईँ छोरा मान्छे जस्तो लाग्दछ, हिम्मतिलो, जमदाईले भने। किन नारी आँटिला हुँदैनन् र, मैले सोधेँ। मैले हुँदैन भनेको छैन, कम हुन्छन् पो भनेको त। साँच्चै निता नानी, तपाईँलाई कहिले एक्लोपनले टोक्दैन? जमदाईले जवाफपछि प्रश्न राखे। मेरो बचपन राम्रो परिवारमा बितेन। साँच्चै भनौँ भने परिवार कस्तो हुन्छ भन्ने मलाई थाहै छैन भन्दा पनि हुन्छ। फेरि एक्लै पनि त छैन नि, सीता छे, बोल्ने बाटो छँदैछ, खासै सताउँदैन। मैले मनका कुराहरू खुलस्त पारे। हामी यसरी नै कुरा गर्थ्यौँ। समय बित्दै गयो।
जाने नजाने माया बसेछ, जाने नजाने
मनको हलचलसँगै आज म कहिले वर्तमान कहिले अतीत गर्दै फेरि वर्तमानतिरै धकेलिएँ। एक दिन घर बस्नुपर्दा पनि दिक्क लाग्छ निता नानी, आफ्नो भन्ने कोही भए पो, जमदाईले आज दिउँसो मलाई भने। छोराहरू छन्, फुपू हुनुहुन्छ, त्यस्तो सोच्ने हो त? मैले सधैँ चाहिँ उत्तर दिएँ। मान्छेको मनले साथी खोज्दछ निता नानी, एकदम नजिकको मन मिल्ने कोही पाए बिहे गरौँ कि जस्तो लाग्दैछ। मलाई त जीवन एकदम खल्लो लाग्यो। जमदाई साँच्चै उदास भए। कस्तो नुन नहालेको तरकारी जस्तो कि रसमा नडुबाएको जुलेबी जस्तो? मेरो ठट्यौलो प्रश्नले जमदाई मूर्छा परेर हाँसे। मैले पनि साथ दिएँ। तपाईँ त छोराहरू भएको मान्छे, अब छोराहरू आउँछन्, उनीहरूको विवाह गर्ने, नाति नातिना हुन्छन्, घर उज्यालो हुन्छ, अनि त दिक्क मान्नुपर्ने हुँदैन नि, होइन र? हाँसोपछि मैले भने। घर उज्यालिए पनि मन त अँध्यारै रहन्छ, यसो बरु कोही भए कुरा चलाउनुहोस् न नानी। जमदाई गम्भीर भए। यसपटक म हाँसिनँ। भइहाल्छ नि, मैले भने। जमदाईसँग छुट्टिए पनि म उनीसँगै अल्झिरहेँ। मनभरि उनका कुराहरू सलबलाउन थाल्यो। जीवनमा पहिलो पटक आज केही अपुग भएको जस्तो महसुस भयो मलाई। के साँच्चै मलाई कहिले एक्लोपनले पछ्याएन त? मैले प्रश्न गरेँ मेरै मनलाई।
बिर्सिन खोज्छु झन सम्झिन्छु, बिर्सिन खोज्छु झन सम्झिन्छु, कस्तो यो माया मा डुबेछु, कस्तो यो माया मा डुबेछु, जाने नजानी माया बसेछ, जाने नजानी
कहिलेकाहीँ जीवनमा एक्लो महसुस नगरेको होइन, तर साथी खोज्ने जमर्को पो गरिएन त। जमदाईका त छोरा छन्, बाबु भनेपछि हुरुक्क हुँदा रहेछन्, हप्तै पछि फोन गर्छन्। मेरो त आफ्नो भन्ने कोही छैन। आज मलाई आफू एकदम एक्लो जस्तो लाग्यो। जमदाईले किन सधैँ एक्लै भएँ भनेका होलान्? के चाहन्छन् उनी? मेरो आँखामा जमदाई आए। 51-52 वर्षका भए पनि 45-46का जस्ता देखिन्छन् बुढा। आज मेरो सोचाइले मलाई नै लाज लाग्यो। सायद उनी मबाट एक्लोपन मेटाउन चाहन्छन्, मैले सोचेँ। मलाई एक दिनको घटना याद आयो। हामी बाहिर पठाउने सामानहरू किनमेल गर्दा गर्दै थाक्यौँ र एउटा खाजा घरमा छिर्यौँ। आज कति धेरै सामानहरू किनियो हो कि जमदाई? बजार आउन त दुईजना नै चाहिन्छ। एकजनाले किन्न बिर्सेको सामान अर्कोले सम्झाउँछ। मैले चिया पिउँदै भने। जे काम पनि साथी भए धेरै सजिलो पर्दछ। 38-40 वर्ष भनेको केही होइन, बरु यसो मन मिल्ने साथी खोजे हुन्छ नि। जमदाईलाई कुरा चपाउन आउँदैन। उनको यो स्वभाव मलाई अति मनपर्छ। त्यो दिन किनेका सामान त्यसै दिन कार्गो गरेर हामी राति घर फर्कियौँ। जमदाईले मलाई पनि विवाह गर्न उकासेका छन्। आफूले पनि मन मिल्ने केटी पाए बिहे गर्न चाहेका छन्। मलाई केटी खोज्न पनि भनेका छन्। कुरा स्पष्ट छ। जमदाई थाहै नपाई मेरो मनमा बसेछन्। त्यसैले त यो उमेरमा आएर जमदाईलाई साथी बनाउन तम्से। अरूको मन त्यसरी सुटुक्क कब्जा गर्ने यो तिम्रो दुश्मनको मोर्चा हो र बदमास। मैले जमदाईलाई मनमा नै गाली गरेँ।
जाने नजानी माया बसेछ।
विवाहको सोच मनमा आउँदा त मन फुरुङ्ग हुँदो रहेछ। साँच्चै विवाह नै गर्दा कस्तो होला? अविवाहिताका लागि विवाह उत्सुकताको विषय हो। नचाहँदा नचाहँदै पनि विवाहको बारेमा धेरै सोचे। मलाई जमदाईसँग आजै विवाहको प्रस्ताव राख्न मन लाग्यो। आज मेरो आमा भएको भए म लजाउँदै टाउको निहुराएर जमदाईसँग कुरा चलाउन ढिपी गर्थे। मलाई आमाको याद आयो। जमदाईकी फुपू अचेल गाउँ जानुभएको छ। आएपछि उहाँ मार्फत कुरा चलाउँ कि जस्तो लाग्यो। सोचे उहाँ त जमदाईपट्टिको मान्छे पर्नुभयो। यस्तो कुरा त मेरो आफन्तहरूले लैजानु पर्ने हो। मेरो आफ्नो भन्ने को नै छ र? होस्, बरु आफै कुरा गर्दछु। म मेरो विवाह गर्न कसिएँ। भित्ते घडीमा 9 बज्न आँट्दै थियो। म आफ्नो कोठाबाट निस्किएर तल ओर्लिएँ। मेरो मुटु ढुक्क फुले झैँ भयो। म लजाउँदै माथि उक्लिएँ। छ्या, पैसा छँदा नलागेको काउकुती आज किन लागेको होला? सायद मैले मेरो मनलाई धेरै नैतिकताको पिंजडाभित्र थुनेछु। मेरो मनको बन्द पिंजडाको ढोका आज अन्जानमै खुल्यो कि? आज मलाई फ्राइडबादको रङ्गमञ्चमा फ्राइडबादकै पछ्यौरी ओढेर छमछम नाच्न मन लाग्यो। तल जाउँ कि नजाउँ? जाउँ जमदाईले के सोच्लान्, नजाउँ जमदाईसँग मेरो कुरा कसले गरिदिन्छ? आजसम्म सबै कामहरू आफै गर्दै आइयो, यसको लागि मात्र किन खेताला खोज्नु? म फटाफट तल ओर्लिएँ। ए निता नानी, आउनुहोस् आउनुहोस्, जमदाईले मलाई देख्न साथ भने। म भित्र पसेँ। जमदाईले टिभीको आवाज सानो पारे। जमदाई, म त तपाईँसँग केही सल्लाह गर्न आएँ कि। मैले जमदाईलाई नहेरी भने। भइहाल्छ नि, मैले सक्ने सहयोग कहिले नाइ भनेको छु र। जमदाईले मलाई हेरे। यो त तपाईँकै कुरा हो भन्दा पनि हुन्छ, मेरो पनि भन्न मिल्छ। किन हो किन मेरो घाँटी बसे झैँ बोल्न गाह्रो भयो मलाई। नानीलाई पैसा खाँचो पर्यो क्यारे, आफूसँग भएको पैसा सबै सामानमा फसेको छ। यही बेला छोराले पैसा पठाउन ढिला गर्यो। खोज्नै परे त जसरी पनि खोजौँला। म घर भाडाको कुरा गर्न आएको ठानेछन् जमदाईले। मैले कहिले भाडा मागेको छु र, अरू नै विषयमा कुरा गरौँ कि भनेर म लज्जावती झार झैँ खुम्चिँदै गएँ। अरू नै कुरा? के कुरा? जमदाई मलाई हेरेर मुस्कुराए। जमदाई, म बोल्न चाहेर पनि बोल्न सकिनँ। जमदाईले मेरो मुखमा हेरिरहे। जमदाई खाना खानुभयो त? मैले जमदाईसँग आँखा जुधाउन सकिनँ, भुइँतिर हेरिरहेँ। खाएँ नानी, के कुरा हो, म पनि सुनौ न। विषयवस्तु बुझ्न जमदाई हतारिए। जमदाई, तपाईँले भनेको होइन एक्लो जीवन खल्लो हुन्छ, दिक्क लाग्दो हुन्छ भनेर। मैले त्यसबारे निकै सोचेँ। मलाई तपाईँका कुरा मनासिब लाग्यो। मैले तपाईँका लागि केटी खोजेँ जमदाई, मैले आजै खोजेँ। मलाई बोल्दा ऐठन हुँदा जस्तो अप्ठ्यारो भयो। केटी खोजेँ? को केटी? जमदाईले अचम्म मानेको उनको अनुहारबाट स्पष्ट देखिन्थ्यो। आज मलाई आफन्तको आवश्यकता खट्कियो। मेरा अभिभावक भइदिएको भए आज यो स्थिति सृजना हुने नै थिएन। उनीहरूले कुरा चलाउँथे, म लजाउँदै आफ्नो कोठामा बसेको हुन्थेँ। मेरो मन रोयो, म केही बोल्नै सकिनँ। के सोचेको निता नानी? जमदाईको सोधाइले म झस्केँ। जमदाई, तपाईँलाई मेरो बारेमा सबै कुरा थाहा छ। म असाध्यै बोलक्कड छु। आज मैले तपाईँलाई मन नपर्ने केही कुरा गरिहालेँ भने मेरो परिस्थितिको दोष मानेर मलाई माफ गरिदिनुहोस् ल। किन हो किन मेरो गला रुग्ध भयो। नानी, के कुरा हो, खुलस्त भन्नुहोस् न, मैले त बुझ्नै सकिनँ। जमदाई खुल्दुलिए। एक्लो यात्रा भन्दा मन मिल्ने साथीसँगको यात्रा रमाइलो हुन्छ भनेको होइन जमदाई। मलाई तपाईँको कुरा एकदम ठिक लाग्यो। तपाईँ पनि मलाई असाध्यै मन पर्दछ। तपाईँको खुल्ला स्वभावले मलाई प्रभावित बनायो। तपाईँलाई भेटेपछि मैले पनि आफ्नो जीवनबारे सोचेँ, भविष्य सुदृढ पार्ने चाहना गरेँ। किन कुरा घुमाउनु र जमदाई, म तपाईँसँग विवाह गर्न चाहन्छु। मेरो शरीर सिरिङ्ग भयो। निता नानी, यो के भन्दै हुनुहुन्छ? जमदाईको स्वर केही कडा भयो। जमदाई, तपाईँले केटी खोज भनेको होइन। तपाईँले आफ्नो एक्लोपनको भारी म माथि बिसाउँदा बिसाउँदा म साह्रै कमजोर भएछु वा मलाई पनि मेरो एक्लोपनले सतायो, त्यो त मलाई थाहा छैन। तर मलाई विवाह गर्ने मनस्थितिसम्म पुर्याउने तपाईँ नै हो। तपाईँलाई नभेटेको भए विवाहको कल्पना मेरो मनमा आउँदैन थियो होला। म लजाइ नै रहेँ। चुप लाग्नुहोस्, एउटै घरको परिवार जसरी बसेको मान्छेमाथि पाप चिताउने? ल भइगयो, मसँगै बिहे गर्न मन रहेछ, फुपूसँग भनेको भए हुन्थ्यो नि। केटी भएर विवाह गर्न मन लाग्यो भन्दा हिँड्न लाज लागेन? जमदाई रिसाए। जमदाई, तपाईँलाई मेरो बारेमा सबै कुरा थाहा छ। एक्लो मान्छे के गर्नु?
सोचेको पनि थिएँ फुपू आएपछि कुरा गरौँ कि भनेर। फेरि सोचेँ फुपू त तपाईँकै मान्छे हुनुभयो, मेरो आफन्त त कोही छैनन्। फुपू भन्दा त मेरो लागि तपाईँ नै नजिकको जस्तो लाग्यो। कुरा पनि त फुपूको होइन, हाम्रो हो नि, होइन र? जमदाई, एउटा केटाले एउटा केटीसँग सजिलै आफ्नो विवाहको प्रस्ताव राख्न सक्छ, तर त्यही कुरा केटीले गर्दा चाहिँ लाजमर्दो हुन्छ र? मैले बल्ल राम्रोसँग जमदाईको मुखमा हेरेँ।
यालाली यालाली याला लोम याली याला याला लोम याला लोम याला लोम याली याला याला लोम याला लोम याला लोम याली याला।
जीवनमा कति कुराहरू यस्ता हुन्छन् जुन आफ्नो लागि अरूले गरिदिनु पर्ने हुन्छ। तपाईँ भन्नुहुन्थ्यो नि निता, बचपन राम्रो परिवारमा बितेन भनेर। हो, यो त्यही कुसंस्कारको प्रभाव हो। मैले तपाईँलाई आफ्नो बाहुबलको आर्जनले समाजमा शिर उठाएकी आदर्श नारी ठानेर सङ्गत गरेँ, तर तपाईँ त उत्ताउली पो हुनुहुँदो रहेछ। जमदाई रिसले राता भए।
धाकिट तक धुमकिट तक धेत्ता धेडनग तिरकिट नक तिरकिट तक धेत्ता क्रान्दा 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 तदरे दानी दी।
किन त्यसो भन्नुहुन्छ? सिधै भन्नुहोस् न। मलाई एउटी पुरुषको सहारा बिना बाँच्न नसक्ने, लोग्नेलाई देवता मान्ने आइमाई चाहिएको हो। लोग्नेलाई सहयात्री मात्र सम्झने साथी खोजेको होइन। तपाईँले भन्नुभयो नि आफ्नो बिहेको कुरा आफै गर्न लाज लागेन भनेर। तपाईँ दुई जवान छोराका बाबु भएर बिहे गर्छु भन्दै हिँड्न अप्ठ्यारो मान्नु भएन। म त अविवाहित, मलाई के को लाज? तपाईँ मलाई सधैँ पुरुष चाहिँ साहसी, पुरुष चाहिँ निडर भनेर भन्नुहुन्थ्यो। म त्यसलाई आफ्नो पौरखको प्रशंसा सम्झेर गदगद हुन्थेँ। आज आएर मैले त्यसको अर्थ बुझेँ। तपाईँलाई नारी वीरता पच्दै पच्दैन। मैले जमदाईको आँखामा आँखा मिलाएँ। निता नानी, जमदाई छक्क परे मेरो क्रोध देखेर। के निता नानी, उत्ताउली भन्नुहोस् न। हेर्नुहोस् जमदाई, मैले तपाईँलाई आफूलाई राम्ररी बुझेको असल मान्छे ठानेर भावनात्मक सहयोगको आकांक्षाले विवाहको प्रस्ताव राखेकी हुँ। वैंशको उन्मादलाई थाम्न नसकेर पोइ खोजेकी होइन, बुझ्नुभयो? म जमदाईको मुखै नहेरी माथि उक्लिएँ। म कोठामा पसेको देखेर सीताले दुवैका लागि दुधको गिलास लिएर आई। गृह कार्य सक्यौ? मैले सोधेँ। सकिसकेँ भन्दै ऊ मेरो नजिकै बसेर दुध पिउन थाली।
यालाली यालाली याला लोम याली याला यालाली यालाली याला लोम याली याला याला लोम याला लोम याला लोम याली याला।
बिचरी सीता कति माया गर्छे मलाई। आमा बुवा भाइ बहिनी भए पनि चाडपर्वमा ऊ गाउँ जान मान्दिन, म एक्लै हुन्छु भनेर। के यही सीता पछि गएर मेरो सहारा हुन सक्दिन र? मैले बिस्तारै भर्खरै प्रवेश गर्न लागेका किशोर अवस्थाको सुन्दर मुहार हेरिरहेँ। सीताको निश्चल अनुहारले मलाई एक प्रकारको मिठो शीतलता प्रदान गर्यो। मनमा केही शान्ति महसुस भए पनि मेरो कानमा जमदाईले भनेको शब्द उत्ताउली गुन्जिरह्यो, मुटुलाई चोट पुर्याउँदै। नेपाली समाजको चलनचल्तीको महिला सम्बोधित शब्द उत्ताउलीको पर्यायवाची शब्द उच्छृङ्खल भनेर लिन सकिन्छ। कथाकारले उत्ताउली शीर्षक राखेर तयार भएको कथामा प्रमुख महिला पात्र निता उत्ताउली शब्दले समेटिएका व्याख्याभन्दा फरक पात्र रहेकी छिन्। परम्परागत भूमिकामा मात्र महिलालाई हेर्ने रुचाउने पितृसत्तात्मक सोचले गाँजेको कथाका प्रमुख पुरुष पात्र जमदार विक्रम स्वयंको अहम तथा ढोङ्गीपनबाट ग्रस्त भई नारी पात्रमाथि पोखेको रिसले नितालाई उत्ताउलीको संज्ञा दिएको देखिन्छ। समाजमा स्वाभिमानी भएर आफ्नै खुट्टामा आत्मसम्मानको साथ हिँड्ने महिलालाई पनि आधारहीन र कपोकल्पित उपनाम उत्ताउलीको पगरी गुथाउनुले कथालाई नारी प्रधान मान्न सकिन्छ। साथै नारी अस्मिता र स्वाभिमानलाई उच्च स्थान दिएको उत्ताउली कथाले कथाकार अधिकारीलाई राम्रो अस्तित्ववादी कथाकारको रूपमा उभ्याइदिएको छ। कथाको प्रमुख महिला पात्र निताको स्वाभिमान, पुरुष स्वार्थ र स्वतन्त्रताको अगाडि जमदार विक्रमको परम्परागत सोचको हार भएर उनले प्रयोग गरेका शब्द उत्ताउली केवल अस्तित्वहीन लाञ्छना मात्र भएको देखिएको छ। आरोपित निता नारी अस्मिता र स्वाभिमान जगाउन सफल र सक्षम चरित्रको रूपमा चित्रित गर्दै आजको कथा उत्ताउलीको वाचन पूरा भएको छ।
यहाँहरूलाई आजको वाचन तथा कथा सामग्री कस्तो लाग्यो अवश्य पनि लेखेर पठाउनुहोला। साथै कल्पनाको कलाको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। हवस् त, अर्को श्रृङ्खलामा अर्को नयाँ कथाको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, यहाँहरूको समय शुभ रहोस्।
तदरे दानी दिम तन देरे ना, तदरे दानी दिम तन देरे ना, तन नदीम तन नदीम तन देरे ना, तदरे दानी दिम तन देरे ना, तदरे दानी दिम